बुढो भए अब नयाँ घोडा कुदाउन ल्याएको हो। नयाँ घोडा हुन् उताका, नयाँ घोडा, पुराना घोडाको काम छैन, थन्काइदियो। उताबाट महाराजहरूले चलाइन्जेलसम्म शानसँगले बस्न पाइँदो रहेछ। महाराजहरूले चलाउन नचलाएका दिन, साथ छोडेका दिन त घरमै गएर कुट्दा रहेछन् नि त। देखे होइन राजनीतिक हो, स्वाभिमान बन, स्वाभिमान बन, आफ्नो खुट्टामा उभ्यौ भनेर भनेको कारण त्यो हो। मैले राष्ट्रियतामाथि, राष्ट्रमाथि, धर्ममाथि तिमीहरूले जुन प्रहार गर्यौ नि तिमीहरूले हिजो, म ठाउँमा पुग्यादिन नि, कोही बाँच्नेवाला छैन। यदि म बाँचेछु भने, राजनीतिक भनेको कुरो के छ भने राजनीतिक भएपछि मरिन्छ, राजनीति गर्ने मान्छे जेल जान्छ, राजनीति गर्ने मान्छेले कुटै पनि खान्छ, राजनीति गर्ने मान्छेलाई फुलको माला पनि हुन्छ, राजनीति गर्ने मान्छेलाई जुत्ताको माला पनि हुन्छ, हो कि होइन? भनेपछि राजनीति गर्ने मान्छेले किन डराउने? नेपाल सरकारसँग र सम्पूर्ण नेपालीहरूसँग के अनुरोध गर्छु भने, मेरो कुरामा जाँदिनँ म, तीन चारवटा पोइन्ट हामीले गराएका महत्त्वपूर्ण पोइन्ट। किराँत बौद्ध सहितको हिन्दू अधिराज्य प्रदेश खारेजी र राज संस्था कायम राख्ने सम्बन्धमा नागरिक बचाउ महाअभियान नेपालको मागका सन्दर्भमा संवैधानिक, कानुनी तथा संस्थागत।